उहाँलाई पनि हामी खदामाला अर्पण गर्दैछौँ र खदामाला अर्पण गरे पश्चात अनि अब खदामाला
लागिरहेछौँ र यसमा अझै हामी लाग्ने पनि छौँ। हामीले कुरा राखेका छौँ कि डाइरेक्ट हामीलाई।
स्मरण गर्दै ती शहीदहरूले आफ्नो ज्यानलाई कुर्बान गरेर आज श्रमिकहरूको हक र अधिकार आज हामीले पाइरहेका छौँ। त्यही अधिकारलाई चिन्तन र मनन गर्दै आज हामी ती शहीदहरूलाई सम्झना गरेर उहाँलाई श्रद्धाञ्जली चढाइरहनु भएको छ। हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्र कमिटीका अध्यक्ष श्रीमान बिमल गुरुङको ज्यूबाट पुष्पाञ्जली खदा अर्पण गर्नुहुँदैछ।
सुकुल भाइ सेतो खता।
136 वर्ष अगाडि किसान अनि श्रमिक वर्गले जुन चाहिँ एउटा रगतको खोला बगाएर संसारभरिका किसान र मजदुरलाई।
प्रवीण रपालहरू आउनुभएका छन्, हाम्रो उर्मिला लम्बा, आरपी वाइबाज्यूहरू आउनुभएका छन्, हाम्रो भाइ प्रिय प्रधान, हाम्रो दिपेन माले भाइहरू जो पनि आज यहाँ हाम्रो सङ्गठनका जुस्लोका परिवारहरू आउनुभएका छन्, हाम्रो हाइवेका जनप्रतिनिधि हाम्रो जति पनि बस्नुभएका छन्, हाम्रो बिजनेस कम्युनिटीबाट यहाँ हाम्रो माइनोरिटीबाट पनि यहाँ आउनुभएका छन्। धेरै पुरानो मान्छे हो यहाँ, धेरै पुरानो मान्छेहरू, तर आज यो मान्छेहरूको कदर छैन, हेरचाह छैन। यत्रो ठुलो स्किम छ तर कहिले पनि सोधखोज गर्दैन। मै बाप प्रकारले राजनीति खोल्छ। अब यो चिजलाई ठिक प्रकारले काम गर्नुपर्छ। सबैलाई शुभकामना छ। मसँग तपाईँ आदान प्रदान गर्नुभयो, यो पोलिटिकल कुरा होइन, तर अलिअलि चाहिँ छुए बहिनी, भोलि पर्सि भेटौँला। अब फेरि यहाँ पर के अरे त्रिवेणीमा जानुपर्छ भन्दैछ हो, अब गएर एकछिन भेटौँला, कतै कोसिस गरौँ। वादा त गर्नु सक्दिनँ, कोसिस चाहिँ गर्नु सक्छु, बुझेन? वादा चाहिँ गर्नु सक्दिनँ, कोसिस चाहिँ गर्छु। सबैलाई शुभकामना छ। हाम्रा च्यानलका कालिम्पोङबाट आउनुभएका च्यानलका मेरो बहिनी ज्वाइँहरू, ज्वाइँ त आएन छ बहिनी, अनि हाम्रा जति पनि प्रेस मिडियाका दाजुभाइहरू जसले आजको होल पिक्चर खिचेर आज जनताको अगाडि प्रस्तुत गर्नुहुन्छ, सबैलाई नै एकदमै मेरो माया सम्झना। अनि यहाँनिर जति पनि आज भोलिन्टियर भाइहरू छन् जसले यो अर्गनाइज गर्नुभयो, त्यसलाई पनि मेरो हृदयबाट माया सम्झना राख्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
IT एक्टको लागि यहाँ इम्प्लोइ दिँदैछ। त्यसले गर्दा यहाँनिर धेरै कुरोहरू नराम्रो हुन्छ नि, जस्तै यहाँ ज्यादाभन्दा ज्यादा भाइ बहिनीले नराम्रो कुरोहरू खाएर नराम्रो कुरो प्रयोग गरेर हिँड्दैछ र हामी चाहन्छौँ सानोभन्दा सानो नोकरी पाएर भए पनि उनीहरूले काम गर्न सकोस्। यत्रो ठुलो अरबौँ रुपियाँको यहाँनिर एउटा लागतमा यहाँ काम हुँदैछ भने हाम्रो भाइ बहिनीलाई सानोभन्दा सानो चौकीदार होस्, पिउन होस्, कुनै कम्प्युटराइजमा काम गर्ने होस्, कुनै राम्रोसँगको एउटा व्यवस्था उहाँहरूले गरिदिनु सक्यो भने चाहिँ एउटा हामीले पनि एउटा ग्रेटफुल मान्छौँ त। न त भने अब हामी पार्टी पनि अगाडि आउनुपर्छ, जुस्लो त आयो, अब पार्टी पनि अगाडि आउनुपर्छ उहाँको लागि। र यही विषयहरूमा चाहिँ आज हामी उहाँहरूलाई एउटा मेसेज दिएका छौँ आज मेडेको शुभ उपलक्ष्यमा। र हामी यो सँगसँगै हाम्रो जुस्लोको एउटा सङ्गठनको तर्फबाट अनि पार्टीको तर्फबाट हामी एउटा टिम बनाउँछौँ। यहाँ टिम एउटा जुस्लोले त आफ्नो काम गर्दैछ, तर एउटा निगरानी टिम जो चाहिँ एकदमै फेथफुल होस्, राम्रो होस् भन्ने कुरोमा चाहिँ हामी
सरले अघि भन्नुभयो नि, हामी त्यहाँ लोकललाई चाहिँ 80%को माग गर्छु, 80% हाम्रो लोकलले काम पाएको हुनुपर्छ।
पाएकै हुनुपर्छ।
आज तपाईँले फर्स्ट मेमा तपाईँले घोषणा गर्नुभयो, यसको लागि चाहिँ तपाईँले कस्तो प्रकारले पहल गरिदिनुहुन्छ?
होइन, मैले अब हेर्नुहोस्, यहाँ अहिले सबैभन्दा मेन कुरो चाहिँ जुस्लोले नै काम गर्दैछ। पहिला उहाँहरूलाई हामी गर्छौँ, अनि त्यस पश्चात उहाँहरूले कस्तो प्रकारको लिनुहुन्छ, त्यसपछि हाम्रो एउटा टिम हामी यहाँ एउटा निगरानी टिम राख्छौँ, त्यसले एउटा हामी काम गर्छौँ, एक्सर्साइज गर्छौँ।
धन्यवाद सर।
प्रकारले अहिले वर्तमान स्थितिको विषय है, अब तपाईँले जुन प्रकारले ती के भन्छ जुस्लोका ती कर्मचारीहरू है, खटिखाने मजदुरहरूको विषय
परिवार छ अनि हाइवेमा धेरैभन्दा धेरै जुस्लोले काम गरिरहनु भएको छ। अनि समस्या नै आज जुस्लोसँग जोडिएका कुराहरू छ, पार्टीभन्दा पनि ज्यादा चाहिँ जुस्लोसँग जोडिएका छ। र हामीलाई विश्वास छ कि जुस्लोको जुन चाहिँ हाम्रो टिम छ त्यसले निस्वार्थ प्रकारले अघिदेखिको काम गरेका छन्। कुनै प्रकारको बिचमा यताउता भन्ने कुराहरू हामी सुनेको छैनौँ। एकदमै उहाँहरूले मेहनत परिश्रम गर्नुभएको छ र त्यही आधारमा आज हामी हाइवेको यो एउटा टिस्टा बजारमा यो जुस्लोको आयोजनामा यो हामीले मेडेको एउटा उपलक्ष्यमा एउटा सानो प्रोग्राम गऱ्यौँ र उहाँलाई एकदमै धन्यवाद छ। अनि उहाँहरूले राख्नुभएको विषयहरू विशेष गरी लेबर जुन एउटा उहाँहरूको एउटा अन्याय हुँदैछ यहाँनिर, युनिकोको कम्पनी होस् या एनएचपिसी एनटिपिसी होस्, उहाँहरूबाट एकदमै ज्यादाभन्दा ज्यादा प्रेसराइज हुँदैछ कि उहाँहरूले अब 8 घन्टा काम गर्नुपर्ने, तर यो 8 घन्टाभन्दा पनि ज्यादा उहाँहरूलाई काम लगाएर अघि उहाँलाई एकदमै हेरेसमेन्ट हुँदैछ। अनि यहाँको लोकल दाजुभाइहरू जसले चाहिँ एकदमै दिनरात यो हेरचाह गर्न सक्छ, यो होइन कि काम गर्यो भनेर मात्र होइन, तर यहाँको हरेक कुरोहरू उहाँलाई थाहा हुन्छ र यो चिजहरूलाई पनि उहाँले मिडियामा राख्नुहुन्छ। र सबैभन्दा मेन कुरो चाहिँ कम्पनीले उहाँलाई पहिला सुरक्षित राख्नुपर्छ, उहाँलाई एउटा सुरक्षा राख्नुपर्छ ताकि लोकल विषयहरूमा धेरैभन्दा धेरै उहाँले काम गर्न सक्छ। र यो विषयहरूमा उहाँलाई हामीले भनेको छौँ कि अब जुन एउटा रोजगार गर्न यहाँ मानिसहरू आउँदैछ रम्फदेखि, यो चाहिँ यहाँको लोकलहरू नै उहाँहरूले बरु ट्रेनिङ गराएर हुन्छ कि कुनै प्रकारको एउटा अवेरनेस प्रोग्रामहरू गरेर हुन्छ कि यहाँको लोकल भाइ बहिनीलाई नै रोजगार दिनुपर्छ। 80% चाहिँ यहाँको रोजगारलाई काम दियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरोमा हामीले उहाँहरूलाई आज यहाँनिर मिटिङबाट नै हामीले एउटा म्यासेज दिएका छौँ। अनि उहाँको सेफ्टी सेक्युरिटी जुन प्रकारले उहाँको एउटा सेफ्टी छैन, सेक्युरिटी छैन, अघि यो सबै कुरोहरूमा उहाँलाई एउटा काम गर्नुपर्छ ताकि उहाँहरूले जुन प्रकारको एउटा फेसिलिटी पाउनु पर्ने, पिएफको फेसिलिटी, आज ग्रेजुएटीको फेसिलिटी है, यो सबै कुरोहरूलाई चाहिँ आज उहाँहरूले पाउनुपर्ने अधिकार हुन्छ, तर आजसम्म भएको छैन। र हामी चाहन्छौँ उहाँलाई छिटोभन्दा छिटो यो लागू हुनुपर्छ, छिटोभन्दा छिटो। अनि यो लागू भएपछि मात्र उहाँहरूको एउटा राम्रोसँगले उहाँले आफ्नो एउटा सठिक प्रकारले एउटा काम गर्नु सक्षम हुन्छ।